Hello guys, welcome to my new vlog. अनि आज चाहिँ म काठमाडौँमा छु। हिजो पोखरामा थिएँ, आज काठमाडौँमा छु। कसरी मेरो स्टाइल हो यो। अनि मेरो बोलीमा यसो ध्यान नदिनु होला, भर्खर उठेको हो। म गाडीमा आएको, त्यही भएर निद पऱ्यो, किनकि 9 बजी सुतेको थिएँ। त्यति बेलै अब म अब सुत्ने, अब सुतेपछि भर्खर उठेको, गाडी राखेको, गाडी राखेपछि अनि अब यसो बसिरहेको, भ्लग गर्नु पऱ्यो नि, अब मिहिनेत गरेको राम्रो हुने हो भ्लग नि, अनि च्यानल नै राम्रो हुने हो। त्यही भएर बसेको छु। अनि यहाँको हेर्नु त यस्तो छ म बसेको ठाउँको भ्यू। काठमाडौँ के हुन्थ्यो र, सिधै भिडभाड भिडभाड, अनि यता भिडभाड त्यस्तै छ अब। अनि बालेन सरकार यहाँ पनि ध्यान दिनु पऱ्यो यसो होइन। बालेन सरकार, बालेन सरकार, बालेन सरकार ऊ त्यहाँ ध्यान दिनु पऱ्यो। यस्तो ठाउँमा नि ध्यान दिनु पऱ्यो। यो ठाउँ होला फेरि, तर यहाँ आउनु पऱ्यो बालेन सरकारले, यहाँ नगरपालिका यो सफा गर्नै पऱ्यो अनि स्वच्छ गर्नु पऱ्यो गाइस। बालेन सरकार ट्याग गरिदिनु होला। अनि म अहिले यो होटलमा बसेको छु, बस्न चाहिँ गफ गर्न, त्यही भएर यहाँ आउनु म मुनि जान्न होइन। मेरो रुम पनि यही हो है, म बाँकी छ मेरो हेर्छु मुनि यस्तो छ। रुफटप पनि छ, तर म जाने छैन। रुफटप गाइस भर्खर सनसेट हुन रहा होइन, माथिबाट राम्रो भ्यू देखिन्छ। अब हामी माथि गयो भने टेरिस पनि राम्रो छ, त टेरिस पनि राम्रो छ यहाँ। टेरिस त राम्रो छ गाइस। यो होटल हजुरहरू यहाँ यो ठाउँमा आउनुभयो भने ए हजुर यहाँ यो होटल आउन सक्नुहुन्छ। यो होटलको नाम यहाँ छ होटल प्याराडाइस होइन, यो छ, हजुरहरू आउन सक्नुहुन्छ। अनि यहाँ झुला जस्तो छ, बस्न सक्नुहुन्छ गाइस। तर म बस्न सकिनँ किन चाहिँ म यहाँ बस्न सकिनँ गाइस। अनि यहाँ चाहिँ हेर्नु यो रुफटप हो, अरू केही छैन। यहाँबाट भ्यू देखिन्छ राम्रो। यहाँ अब बेलुका खाना साना खाना मिल्यो गाइस, माथि बसेर हावा नि चलेछ। यो मेरो लागि चाहिँ राम्रो छ यो होटल होइन, हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। अनि भोलि हाम्रो नयाँ भ्लग आउँछ, केही न केही इन्ट्रेस्टिङ हुन्छ, केही न केही इन्टरनेटमा फेमस थिङ छ, त्यसको रिलेटेड छ एउटा। त्यो मतलब एकदमै सुपर रिलिजियस हो क्या, त्यो त्यस्तो हो क्या, भगवान्लाई मान्ने जस्तो। त्यो चिज इन्टरनेटमा भाइरल भएको छ, त्यसको हामी रियालिटी चेक गर्न जाँदैछौँ भोलि। अनि केही काम थियो मेरो पनि, त्यही भएर म आएँ। अनि मेरो बुवा पनि आउनुभयो, मेरो फ्यामिली आउनुभयो यहाँ पुरै, त्यही भएर आएको। गाइसहरू भोलि रियालिटी चेक आउँछ गाइस, कोही हुन्छ त्यस्तो होइन, हजुरहरूलाई नि मन पर्ला त्यो भिडियो, त्यो राम्रो हुन्छ भिडियो गाइस। भोलिको भिडियो नछोड्नु होला, मिस नहान्नु होला गाइस। भोलिको लास्ट इम्पोर्टेन्ट हुन्छ। रुफटप एकदम राम्रो एकदम गाइस। अनि बालेन सरकार यस्तो राम्रो छ होटेल। अनि यहाँ चाहिँ यस्तो टुरिस्टहरूको लागि के अगाडि आउँछ हेर्नुहोस् त, यस्तो फोहोर छ। बालेन सरकार यहाँ ध्यान दिनु पऱ्यो। मैले अघि पनि भनिसकेँ हजुरहरूलाई बोर लाग्ला, तर मैले यहाँ देखाएको यो चाहिँ बालेन सरकार अरू यहाँ पनि गर्नु पऱ्यो, यहाँ पनि आउनु पऱ्यो। यहाँ टुरिस्टहरूको लागि नि के होला हेर्ने तरिका नै अर्कै होला। ए काठमाडौँ जे पाइदियो, नेपाली जे पाइदियो, नेपाली जे पाइदियो, यसो फोहोर छ, ध्यान दिनु पऱ्यो सरकार। हेर्नु यस्तो खोलाको वरिपरि फालेछन्, हेर्नु यो पुरै सफा गर्नु पऱ्यो। अनि।
यहाँ हावा चलेछ, त्यही भएर गाइज हजुरहरूले मेरो आवाज सुन्न अलि सक्नुहुन्न होला, त्यही भएर म माफी माग्न चाहन्छु। अनि म यतिकै हिँडिरहेको छु, म मुनि त जान्न गाइज होइन, अहिले म अब मुनि जान्न, म अहिले जाने हो। अहिले एकछिनमा गएपछि म भ्लग गर्छु अनि त्यो हालिदिइहाल्छु होइन। एउटा दिनमा दुईवटा भ्लग आउँछ आजको दिनमा, किनकि मैले पर्सि नै हाल्न सक्दिनँ, निको पर्सि नै हाल्न सक्दिनँ होला। यदि मेरो काम पऱ्यो भने म स्कुल गयो भने, त्यही भएर आज दुई दिन आउँछ भ्लग होइन गाइस। हजुरहरूलाई अपसेट नगराइदिनलाई हो गाइस मैले बनाएको भ्लग यत्तिकै मैले बनाउन्न, मेरो अर्नको लागि नै होइन, हजुरहरूलाई केही हुन्छ केही चिज थाहा पाउनुहुन्छ भनेर बनाएको हो। मलाई डिफ्रेन्ट चाहिँ नदिनु होला यस्तो होइन। ए बच्चालाई त्यो बच्चा त्यस्तो भन्नु नै होइन गाइस। अनि यहाँ हेर्नुहोस् राम्रो छ भ्यू, यो फोहोरलाई इग्नोर गरेर राम्रो छ भ्यू। त्यही भन्दै अब हामी रुमतिर जाँदैछौँ। यहाँ सिँढी नै खतरनाक छ गाइस, बिस्तारै हिँड्नुपर्छ। रुफटपमा अलि जान अलि गाह्रो छ, तर गएपछि मजा छ होइन। अनि म अब जाँदैछु, अब म रुममा जाँदैछु भनेपछि गाइस अब म ल बाई। आजको भ्लग यति थियो, केही बोल्दै अब केही भन्यो हजुरहरूलाई हामीले ल बाई।